Channel Jita Vlogs. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। Today I'm gonna make a video. के को बारेमा भिडियो भनेर हजुरहरूले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ बच्चाको कोर्को कसरी बनाउने है त, डोकोलाई कसरी बच्चाको सुताउने, बोकेर हिँड्ने बनाउने भन्ने बारेमा भिडियो बनाउँदैछु। किनभने भिडियो चाहिँ मैले हरेक मङ्गलबार ल्याउने कोसिस गरेको छु, बट तर बेबी भइसकेपछि त्यो चाहिँ सम्भव नहुँदो रहेछ। कहिलेकाहीँ मिलेको बेलामा चाहिँ भिडियो ल्याउने चाहिँ म प्रयास गरिरहनेछु। सबैजनाले साथ दिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ, यसरी नै माया दिइराख्नु होला। अनि
मसँग यो पनि छ नानी सुताउने, तर यो चाहिँ अलि उस हुने के बोकेर हिँड्न नमिल्ने, त्यही भएर मलाई चाहिँ यसलाई सुताउन र यसमा राखेर हल्लाउन चाहिँ बेस्ट छ। बच्चा खस्ने डर छैन यसमा, बट
तर हुन्छ, तर यो चाहिँ घरको लागि एकदमै उपयोगी हुने भएकोले मैले चाहिँ आज यो के त कोर्को बनाउँदैछु डोकोलाई। मलाई साथ दिन आउँदै हुनुहुन्छ मेरो दिदी। ल आउनु दिदी, बनाउँ तपाईँले लिएर। अनि मैले आज मेरो भिडियोमा स्वागत गर्दैछु कसलाई त्यो भन्दा मेरो जेठानी दिदी। पहिला एकचोटि हेलो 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 भन्नु त।
पहिले चाहिँ त्यो तेर्सो राखेर है, त्यसपछि यो ठाडो भयो हैन। त्यसपछि त्यो दिदीले चाहिँ यसमा चाहिँ त्यो जुन यो सबभन्दा बलियो छ नि, यो के भन्छ यसलाई, गाउँघरमा काभ्रा भन्ने चलन छ, काभ्रा है त। त्यो काभ्रामा अनि उताको काभ्रा अनि यताको काभ्रामा राखेर त्यसरी छिरायो भने चाहिँ अलिकति बच्चा धान्ने भयो नि त त्यसले, त्यही भएर चाहिँ त्यसरी छिराउने, नत्र यो चुट्टिन पनि सक्छ नि त। यो जस्तो बुनेको त्यो जुन पातलो पातलो हुन्छ नि त, त्यसमा चाहिँ चुट्टिन पनि सक्छ भनेर त्यसमा राख्नुपर्ने हुन्छ। दिदीले चाहिँ त्यसमै राखेर बनाउँदै हुनुहुन्छ, त्यसरी नै बनाउनु हुन्छ। एकदम इजी तरिकाले मैले सबै राख्ने कोसिस गरेको छु। तपाईँहरूले यो भिडियो फुल वाच गर्नुभयो भने चाहिँ टोटल्ली न्यू हुनुहुन्छ भने हजुरहरूले अवश्य नै सिक्नुहुन्छ है त। न्यू हुनुहुन्छ भने पनि हजुरहरूले फुल के गर्नुहुन्छ त भन्दा सिक्नुहुन्छ। दिदीले पुरै त्यसलाई सबै राखिसकेपछि त्यसलाई के गर्दै हुनुहुन्छ त भन्दा अलिकति टाइट गर्दै हुनुहुन्छ, किनकि रसी अब लामो नै हुनुपर्छ। किन लामो भएन भने फेरि त्यसलाई काट्यो अनि फेरि त्यसमा गाँठो बनायो, त्यसो गर्दा चाहिँ भिज्छ नि त बच्चालाई, त्यसको लागि लामै राख्नु पर्यो। अनि त्यसरी तान्न फेरि अलिकति लेट अथवा अलि ढिलो हुँदो रहेछ। त्यसरी तान्यो, फेरि त्यसरी मिलाउँदै मिलाउँदै जानु पर्यो है। त्यति लामो रसी सबै पुऱ्याउने रसी भनेपछि एकदमै लामो नै हुनुभयो। अनि त्यसो गर्दा अलिकति झन्झट त हुन्छ नै, तर झन्झट भयो भनेर भएन, बनाउनु त पर्यो है त। त्यसरी नै दिदीले बनाउँदै हुनुहुन्छ। अब त्यो यताको कम्प्लिट भइसकेपछि उताको चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ। मलाई चाहिँ त्यो गुन्द्री बुन्डाको जस्तो लाग्यो, किनकि यसरी नै हामीले तलमाथि तलमाथि गर्दै गर्दै उसलाई परालहरू छिराउँथ्यो नि त। त्यस्तै गरेर दिदीले चाहिँ डोरीलाई छिराउँदै हुनुहुन्छ। रसी लामो भएको भएर त बिच बिचमा यस्तो डल्ला पनि परेको छ, त्यसलाई फुकाउँदै गर्दै फुकाउँदै गर्दै गर्दा अलिकति झ्याउ भएको छ है। त्यही पनि दिदीले झिझो नमानी बनाउँदै हुनुहुन्छ। यसरी नै त्यसरी डल्ला परेको थियो, किनकि लामो छ नि त डोरी, लामो नभए नहुने है त। अनि दिदीले के गर्दै हुनुहुन्छ त भन्दा पुरै त्यसलाई तान्दै बनाउँदै गर्दै हुनुहुन्छ। अलि लामो रसी भएर अलि झन्झट त भइरहेछ, तर लामो रसी फेरि राख्नुपर्ने हुन्छ, किनकि त्यो काटेर सानो सानो बनायो भने फेरि त्यो उसमा बिचमा त्यो गाँठो बनाउनु पर्ने हुन्छ नि त, त्यसलाई फेरि बिच्ने भएको भएर अलिकति झन्झट हुन्छ। अन्त दिदीले बनाउँदै हुनुहुन्छ, म भिडियो गर्दैछु अनि सिक्दै पनि छु है। फेरि भिडियो बनाउने मात्रै होइन, मैले पनि सिक्दैछु, आइडिया लिँदैछु। र जो जति पनि यहाँ नयाँ हुनुहुन्छ, बनाउन जान्नुभएको छैन, उहाँहरूले पनि एकदमै कम्प्लिट जान्ने तरिकाले मैले यो भिडियो निर्माण गर्दैछु है त।
ग्याप भएको भएर दिदीले चाहिँ यो साइडमा पनि बनाउँदै हुनुहुन्छ। अलि रसी लामो भएको भए थोरै झन्झट त भयो, त्यो पुरै फुकाउने फेरि राख्ने फेरि गर्दै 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 गर्दा गर्दा अलिकति झ्याउ त झ्याउ नै भइरहेछ, झन्झट भइरहेछ। रसी लामो राख्नुको कारण चाहिँ मैले भनिसकेँ, किनकि त्यो धेरै ठाउँमा गाँठोहरूलाई चाहिँ बिच्ने सम्भावना हुने भएको भएर आइसक्यो होला जस्तो मलाई लागेको छ।
तपाईँहरूले यो भिडियो हेरिरहेर तपाईँहरूलाई चाहिँ आइडिया चाहिँ
यसरी जालो डोकोमा जालो हाल्ने सबै कम्प्लिट भइसकेपछि यसरी सबै कम्प्लिट भएपछि चाहिँ यसले टाइट गर्दै हुनुहुन्छ, किनकि यसमा चाहिँ लुज भयो भने चाहिँ पछि झन् लुज भएर बच्चा राख्दै जाँदा के त खाल्दो पर्ने भएको भएर दिदीले चाहिँ यसलाई एकदमै के त टाइट गराउँदै हुनुहुन्छ। आफ्नै सेपमा बसिरहेको छ नि त टाइट गऱ्यो भने यसले चाहिँ टाइट गर्नुपर्ने हुन्छ। त्यही भएर दिदीले चाहिँ यसलाई एकदमै मिलाएर टाइट गराउँदै हुनुहुन्छ। मलाई चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, मलाई चाहिँ नआउने भएर दिदीबाट हेर्दै सिक्दैछु। अनि यसरी नै बनाउनु होला तपाईँहरूले है त। अनि म गएर दिदीलाई जिस्काउँदैछु, दिदीले मलाई सिकाउँदै हुनुहुन्छ है त। म चाहिँ अलिअलि दिदीलाई हेल्प पनि गर्दैछु। मलाई सबै नआउनु भएको भएर कहिले डोको अदाउँछु, कहिले डोरी तानेर हेल्प गर्छु, कहिले चाहिँ भिडियो बनाएर हेल्प गर्दैछु मैले है त। के भन्छ अरे, म चाहिँ पुरा फुल कन्सन्ट्रेसन दिएर हेर्दैछु, पुरै ध्यान दिएर सिक्दैछु। दिदीले त यसरी उठेर गएर अलि त्यो सजिलो नहुने भयो भएर मजाले बसेर त्यसलाई टाइट गराउँदै हुनुहुन्छ मजाले, अनि नमिलेको ठाउँमा मिलाउँदै हुनुहुन्छ। यसरी नै सबै त्यसरी नै नपुगेको ठाउँमा अनि ठुलो ठुलो ग्यापहरूमा चाहिँ पछि रसी लामो भयो भने चाहिँ त्यसरी नै मिलाउँदा पनि एकदम ठिक हुँदो रहेछ। त्यही भएर दिदीले बसेर मिलाउँदै हुनुहुन्छ। अनि म चाहिँ खुसी हुँदैछु, पर्फेक्ट डोको बन्यो, पर्फेक्ट बन्यो भन्दै। अब चाहिँ यसमा सजिलो हुने भयो बेबीलाई सुताउन भन्दै, किनकि घरमा आफूले केही अरू अरू केही काम गर्दैछ, जस्तै बच्चाको लुगा सुकाउँदैछ, उठाउँदैछ, त्यो बेला चाहिँ हामीले यो डोको भयो भने चाहिँ बोकेर अनि मजाले उठाउने यताउता काम गर्न सकिन्छ। अनि बेबी क्यारी ब्यागहरू त्यस्तोमा चाहिँ बच्चा अगाडि हुन्छ अनि आफूलाई काम गर्न अलि अप्ठ्यारो हुन्छ कि, अनि सुताउनेमा फेरि त्यसलाई बोकेर हिँड्न मिलेन। त्यही भएर मलाई चाहिँ यो एकदमै बेस्ट लाग्यो, यो बेबीको लागि बोकेर अनि आफूले अरू केही कामहरू गर्नु पऱ्यो भने चाहिँ एकदमै बेस्ट लाग्यो। अनि यो बेबीको लागि सजिलो पनि हुँदो रहेछ कि। मेरो बेबीले चाहिँ मैले त्यो पहिला आफ्नो ब्याग के आफू सुतिराखेको बेडभन्दा चाहिँ यसमा चाहिँ सहज मान्यो। अनि दिदीले चाहिँ त्यो पछाडि जस्तै हामीले बेबी सुतेको बेलामा राखेर अनि अदाउन केहीमा बाँधेर त्यो डोको अडाउनको लागि पछाडिपट्टि त्यो बनाउँदै हुनुहुन्छ है त। अनि रसीलाई चाहिँ लास्टमा चाहिँ त्यही टाइट गरिसकेपछि त्यसलाई त्यो बिचबाट बाँधेर अनि साइडमा बाँधेर अनि बिचबाट छिराएर त्यसमा चाहिँ के गरिदिनु भएको छ त भन्दा बेबी अड्डाउनको लागि रसी पनि निकालिदिनु भएको छ। त्यो पनि हजुरहरूले यो के भन्छ, यो डोकोको एकदम बलियो जुन उस छ नि, काप्रा भन्छ त्यसलाई चाहिँ है त, हो त्यसमा बाँध्नुभयो भने चाहिँ त्यो पनि एकदमै बलियो हुने भयो। कि अरू अरू त्यो सानो जुन सानोमा छ नि त्यसमा बाँध्नुभयो भने चाहिँ त्यो चुट्टिने सम्भावना हुन्छ। त्यही भएर हजुरहरूले त्यो डोकोको के भन्छ काप्रामा राख्नुहोला। अनि हाम्रो कम्प्लिट डोको चाहिँ रेडी भयो। त्यो बाँध्नको लागि हो भन्दै दिदीले देखाउँदै हुनुहुन्छ। अनि हाम्रो यो यस्तो एकदमै राम्रो चाहिँ कम्प्लिट बनाइसक्नु भएको छ दिदीले। ल हेर्न सक्नुहुन्छ हाम्रो कम्प्लिट डोको।
आजको भिडियो चाहिँ एकदमै युजफुल भयो होला र हजुरहरूले पनि के त सिक्नुभयो होला यो भिडियो।
अनि दिदीले चाहिँ बेबीको सेफ्टीको लागि चाहिँ साइड साइडमा यो कपडा राख्यो भने चाहिँ त्यसको उसले बिज्दैन, डोकोले बिज्दैन भनेर साइड साइडमा चाहिँ यो कपडा राख्दै हुनुहुन्छ।
मैले एकदमै इजी तरिकाले जसले पनि सिक्ने तरिकाले बनाएको छु भन्ने जस्तो मलाई चाहिँ लागेको छ। र मेरो भोइस अलिकति मलाई पनि सानो भएको भएर त्यति राम्रो क्लियर भोइस आएको छैन।
अनि यो कपडा राखेपछि त हजुरहरूले बेबीलाई केमा सुताउनुहुन्छ, बेबीको बेड सानो सानो बेड छ भने त्यसमा यस माथिपट्टि राखेर अनि बेबीलाई चाहिँ सुताउने क्यारी गर्न सक्नुहुन्छ है त।
तर पनि हजुरहरूले यो भिडियो हेरिरहँदा मेरो भोइसले पनि हजुरहरूले हेरेर सिक्नुभयो होला भन्ने जस्तो मलाई लागेको छ। सो भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह र सुझाव दिन नबिर्सिनु होला भन्दै म चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यदि मेरो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। See you next video. Bye bye.